किन सक्दैनन् भन्दा भरे थाहा पायो भने राम्रो हुन्न नि त। मनमा मात्रै त झट्टै थाहा पाउँदैनन्, पाउँछन् त? अनि नपाउँदाखेरि मनले त कसैले त्यसरी पनि मनमा चिताउन सक्छन् कि सक्दैनन्? यस्तो भएछ नि, बिचरा नि, बिचरा नि, ठिक्क त मुखले पाएर अनि मनमा त ठिकै छ भन्ने व्यक्ति हुन्छन् कि हुन्नन् होला? एक सयमा कतिजना जति हुन्छन् होला? एक सालमा कति, एक सयमा कतिजना जति? 99 मात्रै। एक लाखमा कतिजना जति? ल हेर्नुहोस् न, त्यो मन कति पापी छ भन्ने कुरा। त्यो मुखले चाहिँ बाहिर चिप्लो ठिक्क त पार्छ कि पार्दैन? मुखले त ठिक्क पार्छ, मनले त त्यो एकपालि भएको घटना छ नि त। त्यो कसैले चाहिँ मनमा अडाउन नसकेर फट्टै बोल्छन् कसैले, कोही चाहिँ अब मुखले प्याचपुचै भन्छन्, भन्न सक्ने पनि छन् कताकति। भएको घटना पहिला माइसूको पहिलो आगलाई हुँदाखेरि एकजना व्यक्तिले खुल्ला गरी भने, अब त्यहाँ नाम पनि त नतोकौँ होइन, अनि त्यहाँ अब उनलाई चित्त नबुझेका व्यक्तिका पनि घर गए, पहिला त निकै मैहुँ मान्थे, अब त हाम्रो लेभलमा आए, ठिकै छ, ए यस्तो हुन पनि चाहिएको थियो अरे। होइन के कुरा गर्नुहुन्छ तपाईँले? भन्दा हो त, यतिको त हुन पनि पर्छ भने तिनले। अनि पछिबाट सोचाइ भयो, आफू पनि धन्न त्यतिखेर धर्म भर्खर बुझेको हुँदाखेरि जे होस् मनन त गरियो नि, यिनले त मुखले भने, यस्तै मनमा अरू कतिको छ होला। फेरि सोच्दाखेरि यस्तो चिताउने मनमा त कति हुन्छन् हुन्छन्, यिनी बरु अडाउन नसकेर मुखबाट पनि निकाले, मुखबाट ननिकालिकन मनमै राख्ने त कति छन् छन् होला जस्तो चाहिँ लाग्यो त्यतिखेर। हुन्छन् कि हुन्नन् होला? हुन्छन्। र आफूतिर चाहिँ अहिले हुन्छन् चाहिँ नभनौँ। र कायले वचनले मनले राम्रो गरे राम्रो भइरहेछ पुण्य, नराम्रो गरे पाप भइरहेछ। अहिले पनि अब यहाँ तण्हा उपादान या कर्म हो, यो ठाउँमा तपाईँ हामीले कुशल कर्म पनि गरिन्छ, अकुशल कर्म पनि गरिन्छ। र यहाँनिर पाप पनि पुण्य पनि गरिएको हुन्छ भने अब के धेरै त सोध्न पर्दैन, स्वाभाविकै हो। पृथकजनको मन केमा रमाउँछ अरे? पापस्मि रमते मनो भनिदिइराख्नुहुन्छ भगवान्ले भनेपछि सोध्न परेन, पर्यो त? अब धेरै जसो यो मन यत्तिकै छोडिदिने बित्तिकै राम्रो र नराम्रोमा कता पहिले जान्छ? अनि चाहिँ कहाँ चाहिँ गएर रमाउँछ? नराम्रोमा रमाउँछ। राम्रोमा र नराम्रोमा कहाँ रमाउँछ? मन भुलिने ठाउँ नै नराम्रोमा। अब जबरजस्ती कहिलेकाहीँ ध्यान बस्छु भन्दा तक पनि ध्यानबाट फुत्केर भाग्न खोज्छ, भाग्छ कि भाग्दैन? नराम्रोमा जग्गा पायो र त्यहाँ बस्न दिने हो भने चाहिँ अब के धेरै हो त भन्न परेन, पर्यो त? किन भगवान्ले नै भन्नुभएको छ कि पापस्मिम रमते मनो, पापमै रमाउँछ। जस्तै खुल्ला छोडिदिने सती बेगरको मन ओह्रालोमा बगे जस्तो हो। अरे पानी एक गिलास घोप्ट्याइदिउँ, जता होचो छ त्यतै बगेर जान्छ। पृथकजनको मन छोडिदिउँ, जता उँधौली छ त्यतैतिर लाग्छ। लाग्छ कि लाग्दैन? लाग्छ। तर भगवान्ले पिर नगर्नु, पृथकजनको मन त पृथकजन जस्तै नै हुन्छ नि, आर्यको जस्तो हुन्छ त। तर आर्यको आचरण गर्न थालेका पृथकजन हो भने, अन्धोबाट कटिसकेका पृथकजन हो भने चाहिँ यदि ओह्रालो बग्न थाले तापनि खाल्टामा नगिर्नलाई चाहिँ तर्किन्छन्। दुष्चरित्र नहुने गरी आफू आफूलाई सुरक्षा गर्ने हुन्छन्। हुन्छन् कि हुन्नन्? अलिकति क्लेशमा, काम व्यापारमा, तृष्णामा बगे तापनि होस चाहिँ हुन्छ, ए यो चाहिँ खतरनाक हो, यो चाहिँ सिल भाँचिने काम हो, यो काम त गर्दिनँ। खाल्टा देख्दा तर्किन्छन्, आँखा देखे नि त, खाल्टा देख्दा के गर्छन्? तर्किन्छन्। आँखै नदेख्ने हो भने त खाल्टामा त झन् छिटो बग्छन्। र त्यसकारणले मन जति नै तपाईँ हाम्रो अहिले पृथकजनको मन जति नै क्लेश भए तापनि धर्म भेटेका दिनदेखिबाट त्यसलाई पनि चिन्ता नगर्नु। ढुङ्गा बालुवाहरू जति नै धेरै भए तापनि किस्ती राख्दै त्यसमाथि चढाइदिने बित्तिकै किस्तीले डुब्न नदिनको लागि थाम्छ। बुझ्नुभयो नि? पहिला पहिला जानी जानी नजानी नजानी अन्जानमा जति नै पाप गरेका छन् भने तापनि पञ्च अनन्तरीय पाप त छैनन्।
माता मारेका पाप, पिता मारेका पाप, अरहन्त मारेका पाप, सङ्घ भेद गरेका पाप, भगवान्लाई चोट पुर्याउने पाप त अब तपाईँ हामीमा छैन नि, छन् त? छैनन् भने पञ्च अनन्तरीय पाप पनि छैनन्। नियत मिथ्या दृष्टि पनि होइन। नियत मिथ्या दृष्टि कर्म भन्ने छैन, कर्मको फल भन्ने छैन, कर्म र कर्मको फल छैन भनेर नास्तिकवादी पनि हुनुहुन्छ त यहाँ कोही? कर्मले गर्दा कर्मको फल त छ कि छैन? कुशल कर्म अकुशल कर्म भन्ने पनि कर्म पनि छन्, कर्मको फल भोग्ने भन्ने पनि छ। भन्नुभयो नि कि त सबै कर्म र कर्मको फल भन्ने बेकार हो, सबै ईश्वरकै हातमा छ त भन्नुहुन्न? भन्नुहुन्छ कि भन्नुहुन्न? कोही कोही चाहिँ फेरि दुई प्रकारका पनि छन् मान्छे, दुई प्रकारका, पुरा विश्वास नहुँदाखेरि यता पनि उता पनि। अब जस्तै कि आजका आधुनिकमा 3 अक्षरका लाटरी खुलाउने व्यक्ति होला पनि हेर्नुहोस्, 3 अक्षरका लाटरी खुलाउने व्यक्तिले हेर्ने क्यालेन्डर के के छन् अरे नि त होइन? अनि हेरे त्यसलाई कुन कुन कति कति खुल्यो, अगाडि कुन आउन सक्छ, पछाडि कुन आउन सक्छ हिसाब गरे, कुनलाई चाहिँ वज्रले हानेको छ अरे, पहिला माइसीमा सुन्थे, कुनलाई चाहिँ नागले निलेको छ, छ कि छैन? अनि त्यहाँबाट कति काम नपाइकन त्यसैलाई टट्टे गरेको गरे गरेको गरे अनि निकाले तिनवटा, तैपनि परिपूर्ण विश्वास नहुँदाखेरि पालले हाल्न पऱ्यो कि परेन? विश्वास भएदेखि चाहिन्छ त? हो, त्यस्तै पालले गर्ने खाले कोही कोही रहेछन्। एकै छ ईश्वर निम्मान दिट्ठी भन्ने पिटकमा आउँछ। कसैले ईश्वरले हो, कर्मले पनि हो, ईश्वरले पनि, यी दुइटै लिने पनि रहेछन्। भगवान्को पालामा थिए हो, तिनलाई भगवान्ले एकै छ ईश्वर निम्मान दिट्ठी भन्नुभएको छ। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ पनि भन्छन्, ईश्वरले दिन्छन् पनि भन्छन्। ईश्वर खुसी भयो भने ईश्वरले स्वर्गलोक लिएर जान्छन्, सुगति लिएर जान्छन्, भगवान् रिसायो भने चाहिँ नरक पुर्याइदिन्छन् पनि भन्छन्। राम्रो कर्म गर्नेलाई राम्रो फल, नराम्रो कर्म गर्नेलाई नराम्रो फल पनि भन्छन्, दुइटै समाउने पनि हुन्छन्। कस्ता व्यक्तिले पक्का विश्वास भएन नि त, गर्दाखेरि सबै पाल्ले लिँदाखेरि त एउटो एउटो त सही हुन्छ भनेर त्यसरी लिने पनि छन्। र त्यसरी लिने व्यक्ति चाहिँ ती पनि वैनिपातिक नै हो, कहाँ जान्छन् टुङ्गो हुन्न। कर्मलाई विश्वास गरेको क्षणिकमा राम्रो कर्म गरे राम्रो फल मिल्छ भनेको क्षणिकमा कुशल कर्म पनि गर्छन्। कर्मलाई होइन, सबै लिने दिने टाकटुके सबै ईश्वरकै हातमा छ, उनकै खेला हो भन्ने बेलामा चाहिँ कर्मतिर नगइकन ईश्वरतिर पनि ढल्किन्छन्। बुझ्नुभयो नि? दुई प्रकारका व्यक्ति चाहिँ मृत्यु पश्चात कता गिर्छन् भन्ने थाहा हुन्न। माथि पनि जान सक्छन् पुण्य गरेको कारणले, तल पनि गिर्न सक्छन् मिथ्या दृष्टिको कारणले। ती व्यक्ति चाहिँ सही बुझिसकेका व्यक्ति चाहिँ आँखा देखेका हुँदाखेरि चाहिँ उनी शङ्का नभएका व्यक्तिहरूले एउटै बाटो जानेका हुन्छन् कि हुन्नन्? एउटै बाटो जानेका हुन्छन् सही बुझेका सही देखेका व्यक्तिहरूले। अहिले अब तपाईँहरूमा नियत मिथ्या दृष्टि छैन। यहाँ कर्मलाई विश्वास नगर्ने कोही हुनुहुन्छ? यदि पाप कर्म गरे पाप लाग्छ कि लाग्दैन? पुण्य गरे पुण्य मिल्छ कि मिल्दैन? पाप लाग्यो भने पापको फल भोग्न पर्छ कि पर्दैन? पाप गरिएको छ, हे भगवान् मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भनेर आएर बचाउनुहुन्छ? बचाउनुहुन्न नि। बचाउनुहुन्छ त? खुर्सानी गरम गरम टोकेर हे भगवान् मलाई पिरो नहोस् मलाई पिरो नहोस् भगवान् भनेर एकनाथ नाम जप्नुहोस् त खुर्सानी चबाउँदै पिरो हुन्छ कि हुन्न? पाप गरेपछि त्यसको फल भोग्न पर्छ कि पर्दैन? त्यो त तपाईँहरूलाई पुरा विश्वास छ। पुण्य गरेपछि पुण्यको फल पनि पाइन्छ कि पाइन्न? भनेपछि नियत मिथ्या दृष्टि पनि यहाँ कोही पनि हुनुहुन्न भने पञ्च अनन्तरीय कर्म पनि छैन, नियत मिथ्या दृष्टि पनि छैन भने पिर नगर्नु। विपश्यनाको मार्गको नाउँ फेला पार्नुभयो भनेदेखि अरू पहिला पहिला गरेका ती हल्का पापहरू त बालुवा जति नै धेरै भए तापनि नाउँमाथि राखिदिने बित्तिकै डुब्न पाउँदैन। नाउँले थाम्छ कि थाम्दैन? विपश्यनाको मार्गमा टेकिसकेका व्यक्ति हो भने डुब्न पर्दैन। पहिला गरियो, जानी जानी पनि गरियो, नजानिकन पनि गरियो, अन्जानमा पनि गरियो, गरिगयो। अब चाहिँ नगर्ने, जो हुनु भयो अब उपरान्त चाहिँ अकुशल नगर्ने। मार्गको नाउँ बलियो बनाएर चाहिँ मार्गको नाउँबाट हिँड्ने हो भने, मार्गको नाउँ भनेको चाहिँ भरे अब नाउँ भने साँच्चै नै नाउँ किस्ती भनेको होइन है।
मार्ग भनेपछि विपश्यना मार्गको नाउँ भनेको भवसागरबाट पार तर्नु छ नि त, होइन? भवसागरबाट के अरे पार तर्नु छ भने विपश्यना मार्गको नाउँ बनाएर चाहिँ नाउँमा चढिसकेको व्यक्ति राम्रो नाउँ दबाउनलाई सिपालु भएको व्यक्ति हो भनेदेखि चाहिँ डुब्दैन। डुब्छ नि त? र त्यो सिपालु हुनको लागि अब जस्तै धर्म सुन्दै स्वयं आचरण पनि गर्दै गर्नुपर्छ, सुन्दै पनि गर्नुपर्छ, आचरण पनि गर्दै गर्नुपर्छ। र अघि भन्दै आएको चक्रको लहरमा जस्तै अतीतमा गरिएको संस्कार अनुसारले यहाँ नामरूप पञ्चखण्ड मिल्यो। यहाँ गरिएका अब कुशल अकुशल कर्म अनुसारले फेरि मृत्यु पश्चात पछि हुने अनागत कालमा फेरि यहाँ नामरूप मिल्छ कि मिल्दैन? हो, यो नामरूपमा अब कुशल अकुशल यिनी दुई प्रकारको भएकोले गर्दाखेरि अकुशलले उत्पत्ति हुने ठाउँ चार ठाउँ, नरकमा, प्रेतमा, पशुमा, असुरमा दुःख भोग गर्ने ठाउँ, यिनी चार ठाउँ, चार अपाय। पुण्यले हो भने चाहिँ जस्तै कामवचर पुण्य, कामवचर पुण्यले हो भने चाहिँ मनुष्यलोक 6 देवलोकसम्म पुर्याउँछ पुण्यले। यदि समाधिको आनन्जा पुण्यले, महर्गत पुण्य, समाधि सफल भएर जाने हो भने समाधिले गर्दाखेरि ब्रह्मलोक पनि पुर्याउँछ। समाधि पुण्यले कहाँ पुर्याउँछ? त्यो चाहिँ पुण्यबाट जाने बाटा, पुण्यबाट जाने बाटो पनि छ, पापबाट जाने बाटो पनि छ। ज्ञानबाट जाने चाहिँ निर्वाण। ज्ञानबाट जाने चाहिँ कहाँ हो? निर्वाण। निर्वाण भनेपछि चाहिँ वापस फेरि जन्म मर्न नपर्ने ठाउँ, जन्म मृत्यु नभएको ठाउँलाई निर्वाण। अन्त जति सबै जन्म मृत्यु छ, मनुष्यलोकमा जन्म मृत्यु छ, देवलोकमा पनि जन्म मृत्यु छ, ब्रह्मलोकमा पनि जन्म मृत्यु छ। जन्म मृत्यु भए जति सबै लोक जति दुःख नै हो भगवान्ले। अब जन्मेर मर्नुपर्छ भनेपछि त्यो सुख हो कि दुःख हो? दुःख। जन्म मृत्यु भए जति दुःख। जन्म मृत्यु नभइएको अनुपादम सुखन्ती, जन्म मृत्यु जुन ठाउँमा छैन त्यो चाहिँ असली सुख। असली सुख निर्माणमा जानको लागि चाहिँ ज्ञान नभइकन हुँदैन। ज्ञान पनि जुन यो परमार्थलाई देखेको ज्ञान। त्यसो हुँदा तपाईँ हामी अब यो कर्मको बाटोबाट जाने अतीतले यहाँ पचुपन्नमा ल्यायो, पचुपन्नको यो तण्हा उपादान कर्मले फेरि अनागतमा लान्छौँ भने यो चक्र यस प्रकारले घुमेको छ। यसमा घुम्दाखेरि प्रमुखमा के बसेको छ त भन्दा यही क्लेश, अज्ञानता बसेको छ, लोभ बसेको छ। लोभ अज्ञानता यिनी बहुत डरलाग्दा छन्। अज्ञानता पनि अब थाहा नपाउने हिसाबले छ नि त। अज्ञानता लोभ पनि थाहा नपाइकन लोभ भएर आउँछ, बुझ्नुभयो नि? रिस बरु थाहा पाइन्छ, रिस हुन्छ, कसुर त ठुलो छ रिसको, झडङ्गै हुन्छ, ए रिस उठ्यो भने पनि जानिन्छ। त्यसलाई चाहिँ यसो लोभको दृष्टिमा पनि राम्रो हुन्न भनेर रिसाएर राम्रो हुन्न, च्याच्चै भन्दिन राम्रो हुन्न भन्ने फेरि होस हुन्छ र बिस्तारै त्यसलाई शान्ति गराइन्छ। लोभ त राम्रो हुन्न भन्नेतिर गइन्छ। लोभ आयो भने ए लोभ आयो राम्रो हुन्न भन्नेतिर गइन्छ। लोभ त आफ्ना पुरा नयाँ पाहुना जस्तो स्वागत गरिन्छ। लोभलाई के गरिन्छ? स्वागत गरिन्छ कि गरिन्न? काम व्यापार गर्ने व्यक्तिलाई पनि हेरौँ र आफूले व्यापार गर्दाखेरि किनेर फाइदा हुन थाल्यो भनेदेखि थोरै फाइदा र धेरै फाइदा कुन इच्छा हुन्छ? धेरै फाइदाको इच्छा भएको श्रद्धाले हो कि लोभले हो? त्यतिखेर त्यो मनमा लोभ आएर बसेको हुन्छ कि हुन्न? ए लोभ आयो, लोभले जग्गा लियो, राम्रो हुन्न भन्ने आउँछ। ए लोभ आयो राम्रो हुन्न, यो लोभलाई हटाउँछु भन्ने आउँछ। लोभलाई त स्वागत गरिन्छ, मित्र जस्तो भएर आएको छ। अज्ञानताले देख्नै दिन्न, लोभ मित्र जस्तो भएर आएको छ। अब यति मसिनो नजाने हिसाबले आएर पुरा आफूलाई चाहिँ उसले ढाकिरहेको छ। अब त्यसलाई कसरी हटाउने? त्यसलाई हटाउन सजिलो कुरा त सजिलो कुरा हो त, तर भगवान्ले पिर नगर्नु। सजिलो कुरा त होइन, तर मेसो लागेपछि चाहिँ हुन्छ। मेसो लाग्न चाहिँ अप्ठ्यारो हो। जब सही मेसो लाग्यो, सही बाटो लाग्यो भने त ती हट्दै जान्छन्। भगवान्लाई पनि अहिले यो ज्ञान प्राप्त गर्नको लागि खोजी गर्नलाई लागेको 4 असङ्ख्य 1 लाख कल्प, अनि अन्तिम जन्ममा पनि बाटो खोज्दा खोज्दै 6 वर्षसम्म त यत्तिकै बित्यो। जब बाटो मेसो लागेपछि त लागेकै रातमा नै ज्ञान पाउनुभयो। मेसो लाग्न चाहिँ दुःख छ, मेसो लागिसकेपछि त आफूले जति आचरण गर्यो उति सफल हुन्छ। र हो त्यो चाहिँ कसरी चाहिँ मेसो लागिन्छ, कसरी हिँडेको चाहिँ कसरी भेटेको चाहिँ सही भेट्ने भयो, कसरी देखियो भने आँखा देख्ने भयो भन्ने कुरा त्यसलाई चाहिँ भोलि भनौँला। आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई पनि यही नै समाप्त गर्दछु। मोगोक नगर आउताया सेटया बिहारमा तृतीयौँ बारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज अहिले यतिखेर यो समय अन्तिम सफल समापन कार्य हुँदैछ र आज अन्तिम दिन ओवाद वा धर्म देशना भनेर माग गर्नुभएको छ। र ओवाद पनि धर्म देशना पनि हुन त मैले पहिला दिन पनि भनेको थिएँ, ओवाद पटिकरो वा पहिला दिन होइन, स्वेगुको अन्तिम दिनमा शासन करो, ओवाद पटिकरो, शासन करो, ओवाद पटिकरो। कसलाई भन्नुभएको भन्दाखेरि सच्चक परिव्राजकलाई भगवानले, भगवान हजुरको शासनमा आइसकेका चेला चेलीहरू अन्त लाखा पाखा लागेको देखिँदैन। अन्त अन्त धर्ममा भएका चाहिँ अटल भएर बस्न सक्दैनन्। यता राम्रो छ कि उता राम्रो छ कि यसरी हुन्छ कि उसरी हुन्छ कि भन्दै अरू अरू धर्ममा हेर्दा यता न उता भइरहेका छन्। तपाईको शासनमा आइसकेका चाहिँ यता न उता नभइकन आए जति सबै अटल भएर बसेका छन् किन भनेर भगवानलाई प्रश्न गरेका थिए। प्रश्न बुझ्नुभयो नि? जब अग्गिवेसन भन्ने पालीमा अग्गिवेसन पनि भनिन्छ, सच्चक परिव्राजक पनि भनिन्छ। भगवानसँग आत्मा र अनात्माको विषयमा चर्चा गर्छु भनेर अन्तिम चर्चामा उनी असफल भए पश्चात भगवानको शरणमा पर्छन्। भगवानको शासनमा आइसकेपछि हेर्छन् कि भगवानको शासनमा भएका सबै सङ्घहरू साथै उपासक उपासिकाहरूको सङ्गठन एकमत हो, शान्तिपनाको, शान्तिमा बसेको, कतै टन्टा झगडा पनि छैन, कसैको गाली गर्ने कसैको निन्दा गर्ने पनि छैन। बिहार आइपुगे भने पनि हल्लाखोर छैन, मौनमले बस्छन्। यो चाहिँ एउटा थप्पा, यहाँ मौनमले पनि बस्नुभएको छ कि बस्नुभएको छैन? र भगवानको शासनमा शान्ति छन्। अनि फेरि यहाँभन्दा अझ छिटो कताबाट पाइन्छ, कसो गर्दा हुन्छ, कुन धर्ममा सही छ होला भनेर अन्त खोजी तलासी गर्नेतिर जाँदैनन्। अन्त अन्त अरू अरू अन्य अन्य धर्ममा भएका उपासक उपासिकाहरू मान्दैछन् त पनि अन्त फेरि कहाँ कस्तो छ के छ अरे, उता पनि लागे यता पनि लागे, घरि कुन धर्ममा गए त्यहाँ चित्त बुझेन भने फेरि अर्कोमा गए, ठाउँ सरिरहेका हुन्छन्। सरेका हुन्छन् कि हुन्नन्? किन त्यसरी सरेका हुन्? श्रद्धा बलियो नहुँदाखेरि। महानाम राजालाई भगवानले 5 प्रकारका बताउनु भएको थियो, श्रद्धा, शील, सुत, चाग, पन्या। तै पनि छिप्पिएको हुनपर्छ भनेर, छिप्पिएको बलियो हुनपर्छ, श्रद्धा बलियो हुनपर्छ। श्रद्धा बलियो नभएका व्यक्ति त यता न उता भइ नै रहेका हुन्छन्। अनि त्यतिखेर भगवानले हे अग्गिवेसन, तिमीले त्यसरी नभन, म भगवानको शासनमा आए जति सबै अटल छन् भनेर नभन। अटल पनि छन्, यता न उता खाले पनि भगवानले दुई प्रकारकै छन् भन्नुभयो।
अटल पनि छन्, यता न उता खाले पनि हुन्छन्। त्यसो भए कस्ता चाहिँ अटल हुन्छन्, कस्ता चाहिँ यता न उता हुन्छन् भगवान? सोद्धाखेरि भगवानले शासनकहरू ओवादपटिकहरू, जुन व्यक्तिले उपदेश अनुसारले भगवानको शासनमा शील शासन, समाधि शासन, प्रज्ञा शासनलाई आचरण गरेको छ, ओवाद भगवानको उपदेश जस्तो छ त्यस्तै अनुसारले अष्टाङ्गिक मार्ग आचरण गरेको व्यक्ति, दिट्ठ धम्मो आफ्नै ज्ञानले धर्मलाई देखेको व्यक्ति, पत धम्मो आफैमा प्राप्त भइसकेको धर्म भएको व्यक्ति, विदित धम्मो आफ्नै ज्ञानमा अनुभव भइसकेको व्यक्ति, अरूले राम्रो भन्नाले स्वरस्वरैमा अरे अरेमा राम्रो भन्ने खाले होइन, त्यो खालेलाई भगवानले मान्यता दिनुभएको छैन। तीर्ण विचिकित्सो त्यो व्यक्ति चाहिँ शङ्काबाट मुक्ति भयो। शङ्काबाट मुक्ति भयो भनेपछि शङ्का नभएको व्यक्ति अनि अर्को सम्प्रदायमा गएर यता पनि राम्रो छ कि भन्दै जान्छ होला, के भन्छन् भनेर त्यो गर्न पनि जान्छ होला, यता पनि ठिकै छ भन्नेतिर पनि लाग्छ होला। हो, त्यस्तो व्यक्ति चाहिँ लाग्दैन। वैगथ कथम कथो, यो मार्ग पनि हो, त्यो पनि होला, त्यो तरिकाले हुन सक्छ भन्ने खाले छैन। अब त्यो व्यक्ति मुक्ति हुने मार्ग एउटै छ भन्ने जानेको व्यक्तिले एउटै मात्रै बुझेको हुन्छ। अनि त्यस्तो व्यक्ति चाहिँ यता न उता हुँदैन। वैसा रज्ज पत्तो, त्यो व्यक्ति चाहिँ शासनमा अब निडर भएर अडियो, सम्मादिष्टि बलियो भएर बस्यो। अब त्यो व्यक्तिलाई कुनै हालतले पनि मिथ्या दृष्टि हुन सक्दैन, फेरि मिथ्या दृष्टिमा जान पनि सक्दैन, जाँदैन। लुमुएको डरले पनि, मलाई के भन्लान् भन्ने डरले पनि जाँदैन। यस्तो देखा पर गाल टार्न त पर्यो नि भन्नेमा पनि जाँदैन। किन त्यो डराइराखेको छ? किन डराएको छ भन्दाखेरि वैसारज पत्तो भएन। किन वैसारज पत्तो नभएको भन्दाखेरि वैगथम कथम कथोबाट अझै वैगथम कथम कथो हुन सकेको छैन, अझै छ होला, त्यहाँ पनि हुनै पर्छ भन्ने खाले छैन। तीर्ण त्यहाँ पनि हुनै पर्छ भन्ने खाले विगत कथो कथो त्यस्तो खाले नभएको व्यक्ति हो भने चाहिँ निडर हुन्छ। यदि त्यहाँ पनि छ होला भन्ने खाले व्यक्ति हो भने हल्लिरहेको हुन्छ। शङ्काबाट मुक्त नभएको व्यक्ति पनि हल्लिरहेको हुन्छ। आफैमा प्राप्त भएको धर्म छैन भने या विपश्यना ज्ञानसम्म राम्रो बलियो भएको छैन भने त्यो व्यक्ति हल्लिरहेको हुन्छ। आफैमा अनुभूति भएको धर्म छैन भने हल्लिन्छ। आफ्नै विपश्यना ज्ञानले देखेको धर्म छैन भने त्यो व्यक्ति हल्लिन्छ। शासन मुताबिक जस्तो छ त्यस्तै अनुसारले आचरण गरेको छैन भने त्यो व्यक्ति हल्लिन्छ। आचरण गरेको व्यक्ति त हल्लिन्न, कुनै लुमुएले पनि हल्लाउन सक्दैन। सक्छ त? सम्मादिष्टिमा अटल भयो त्यस्तो व्यक्ति चाहिँ कस्तो भयो? हे अग्गिवेशन, हे सच्चको परिव्राजक, तिमीले त्यसरी नभन, म भगवानको शासनमा आएका पनि साँच्चै मेरा असली छोराछोरी भइसकेका पनि हुन्छन्, भए झैँ जस्ता पनि हुन्छन्, झैँ खाले त जता पनि झैँ नै हुन्छ। असली हो भने चाहिँ ती हल्लिँदैनन्। असली हो भने चाहिँ कस्ता व्यक्ति असली हुन्छन् भन्दा ओवादपट्टि गरो, ओवाद अनुसारले आचरण गर्ने व्यक्ति, जस्तो छ ओवाद त्यस्तै आचरण गर्ने व्यक्ति। नहल्लिने व्यक्ति अपाय दुर्गति पनि जाँदैनन्, ती बलियो भए, बलियो भएर हल्लिएनन्, बलियो भएका व्यक्ति अपाय दुर्गति जाँदैनन्। यता न उता भइरहेका व्यक्ति हो भने त अझै पनि यता हो कि उता हो थाहा छैन। थाहा छ त? अपाय हो कि सुगति हो कि थाहा छ त? र भगवानलाई त्यसरी सोधेका थिए। सच्चको परिव्राजकले भने त्यो सोधेको त्यतिखेरको प्रश्न हिजो आजको युगमा पनि प्रश्न गर्नुपर्ने खाले नै छ नि त। धन्न त्यतिखेरै प्रश्न गरेका थिए र भगवानले उत्तर दिइसक्नु भएको हुँदाखेरि हल्लिने कस्ता हुन्छन्, नहल्लिने कस्ता हुन्छन्, कतिको स्थितिमा आइसकेका व्यक्ति हल्लिँदैनन्, कतिसम्मका चाहिँ हल्लिन्छन् भन्ने कुरा भगवानले प्रष्ट पारिदिनु भएको हुँदाखेरि तमौलाई पनि प्रष्ट त भएको छ नि, म कतिको स्थितिमा छु भने म हल्लिनेवाला हुँ कि होइन भन्ने आफू आफूलाई अनुमान लाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हल्लिँदैछु भने बलियो नभएर, हल्लेको छैन भने बलियो भएर। अनि बलियो हुन पनि श्रद्धा पनि बलियो हुन पर्यो, बुझ्नुभयो नि? शील बलियो हुनुपर्छ, श्रुत बलियो हुनुपर्छ, त्याग बलियो हुनुपर्छ, प्रज्ञा बलियो हुनुपर्छ। बलियो छ भने चाहिँ हल्लिँदैनन्, बुझ्नुभयो नि? बलियो भए के हुँदैनन्? हल्लिँदैनन्। नभए म त भगवान् बुद्धलाई मान्छु नि, म त बुद्ध धर्म भन्दा भन्दै चिप्लिराखेका हुन्छन् कतिपय है। ती चाहिँ असली भइसकेका, असली भगवान्का छोराछोरी भइसकेका, असली भगवान्का छोराछोरी भइसकेका छैनन्। अरे असली भइसकेका छैनन् भने त तिनी कस्ता हुन्? असली भएछैनन् भन्दाखेरि त अर्थ त नक्कली के आयो। तापनि अहिले अब यहाँ त उपासक उपासिकाहरू एक त तपाईँ हाम्रो भगवान्मा त नेपालीको नातो पनि छँदैछ, छ कि छैन? नेपालीले पनि हामी त नजिकमा छौँ कि छैनौँ? त्यसैमाथि भगवान्को उपदेशहरू पनि बार बार सुन्न पाउँदाखेरि त यहाँ नक्कली त कोही पनि रहेन कि जस्तो त लाग्छ कि छौँ? यदि नक्कली भए पनि के गर्नुपर्छ? असली हुन कोसिस गर्नुपर्छ। किन भन्दाखेरि हामीमा विश्वले जानेको छ कि नेपाली भन्ने बित्तिकै भगवान् बुद्धका सन्तति भनेर विश्वले चिनेको छ। भगवान् बुद्ध भन्ने बित्तिकै कहाँ जन्मिनु भएको भन्ने बित्तिकै कहाँ भनिन्छ? नेपालमा। कहाँ हो? अनि नेपालमा जन्मिनु भएको भगवान् भन्दाखेरि नै नेपाली भन्ने बित्तिकै भगवान्सँग त नजिकको नातो त छ, छ कि छैन? अनि नजिकको नातो भएका नेपाली पनि नक्कले छोराछोरी हुन त सुहाएन, बरु अरू भएको त पर्वाह छैन, बुझ्नुभयो नि? र अनि असली हुनको लागि के चाहियो त भन्दाखेरि छिप्पिएको हुन पर्यो, श्रद्धा छिप्पिएको हुन पर्यो, श्रद्धा शील पनि छिप्पिएको हुन पर्यो, श्रुत छिप्पिएको हुन पर्यो, त्याग छिप्पिएको हुन पर्यो, ज्ञान पनि छिप्पिएको हुन पर्यो। र आज अन्तिम दिन हुँदाखेरि यिनी सबैलाई नै समेटेर लिएर जान्छु। श्रद्धा, भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा। भगवानमा श्रद्धा मैले भनिसकेँ नि, भगवान भन्ने कुरा साँच्चै यहाँ भगवान हो के त? मनमा शङ्का भयो भने भगवानमा श्रद्धा कमजोर भयो, बुझ्नुभयो नि? मनमा यदि भगवान अब साँच्चै भन्ने भने संसारमा भगवान धेरै हुन्छन् कि एक हुन्छन्? संसारमा हेर्ने भने भगवान धेरै हुन्छन् कि एक हुन्छन्? तपाईँहरूलाई एक हुन्छन् भन्ने विश्वास लाग्छ? सबैलाई विश्वास लाग्छ एक भगवान। यदि धेरै भगवान भइदियो भने पनि के हुन जान्छ? शङ्का। कालम सूत्रमा हेरौँ न, कालम सूत्रमा आएको कुरालाई हेर्दाखेरि जब भगवान कालम देश पाल्नुभयो, लौ गौतम बुद्ध आउँदै हुनुहुन्छ भन्दाखेरि भगवान आउँदै हुनुहुन्छ भन्ने खबर त पहिला पुग्यो नि। अब भगवान त्यहाँ नपुग्दै खबर पुग्यो। अनि त्यहाँ कालम देशका राजकुमारहरू जुटेर भगवान कति आउने रहेछन्, उनीहरूमा भएको चर्चा है। यति प्रशस्तै भगवान त नहुन पर्ने हो। पुराणा काश्यप पनि भगवान, मैथिल गोसाल पनि भगवान, निगण्ठ नाटपुत्र पनि भगवान, सञ्जय बेलट्ठ नाटपुत्र पनि भगवान, पुराण काश्यप पनि भगवान, अजित केश कम्मल पनि, अहिले गौतम बुद्ध पनि। अब कुन भगवान ठुला? अब धेरै भएपछि त कुन ठुला कुन सानातिर जानु पर्यो कि परेन? एक भए त ठुला र सानाको आउँछ त? भगवानमा ठुला साना भन्ने आउँछ? धेरै भएपछि त के हुन्छ? कुन ठुला हुन्? अनि उनीहरूको मनमा हुन्छ भगवान त यस्तै प्रशस्तै त नहुन पर्ने हो, संसारमा सारा भगवान धेरै भए, अब हामी कसका पछि लाग्ने? उनीहरूमा त्यो चर्चा भयो। हामी पहिला स्वागत नगर्ने मनमा, पछि त अब स्वागत गर्छन् भगवान्सँग, अब चर्चा हुन्छ, भगवानको मैत्री करुणा अब अरूसँग मिल्छ त। अनि त्यतिखेर भगवान्ले भन्दैमा विश्वास नगर्नु, आफ्नो ज्ञानले विवेक गरेर मात्रै विश्वास गर्नु, त्यो शब्दलाई विशेषता दिएर भन्नुभएको छ। भन्दैमा विश्वास नगर्नु। भन्दैमा विश्वास गरियो भने विश्वास भन्ने श्रद्धा हो, तर आफ्नो ज्ञान नभइएको हुँदाखेरि त्यो कच्चो हुन्छ। त्यो के भइदिएको हुन्छ?
अब कसैले आएर पुराण काश्यप भगवान भने भन्ने बित्तिकै विश्वास नगर्नु, आफ्नो ज्ञानले विवेक गर्नु। कसैले आएर निगण्ठ नाटपुत्र भगवान भने भन्ने बित्तिकै के हो, विश्वास नगर्नु। अब परम्परादेखि नै भगवान मानेर आएका हुन् भन्दैमा पनि विश्वास नगर्नु। आफ्ना गुरुले भनेका हुन् भन्दैमा पनि भगवानले झट्टै विश्वास गरी नहाल्नु अरे। विश्वास गर्नुभन्दा अगाडि विवेक पहिला गर्नु। विश्वास हुनभन्दा अगाडि के पहिला हुनु? विवेक पहिला गर्नु। अनि विवेक गर्न कहाँ सका पहिले अगाडि गएर विश्वास गर्दै, अब पुराना काश्यपलाई भगवान मान्नेले पहिले विश्वास गरे, अलि दिन मान्दा मान्दै अब नजिक हुँदा हुँदै त उनको बानी बेहोरा त नजिकमा बस्दाखेरि थाहा हुन्छ कि हुन्न? नजिकमा बस्दै जाँदाखेरि अलि दिनमा केहीमा चित्त बुझ्न झडङ्ग रिसाउने, रिस राख्ने, धम्काउने, गाली गर्ने, अनि त्यो पनि हुन थाल्यो। अब अलिकति विवेकशील भएका व्यक्तिले भगवान पनि भन्छन्, रिस पनि रिसाउने पनि रिसाउँछन्। भगवानमा त रिस भन्ने क्लेश नहुन पर्ने हो, विवेक गर्ने व्यक्तिमा त हुन्छ कि हुन्न? भगवानमा त रिस भन्ने क्लेश त नहुने हो, राग भन्ने पनि नहुने हो, मोह नहुने हो, कुनै क्लेश पनि हुन हुँदैन। अहिले त क्लेश पनि छ, रिसाउँछन् पनि, डाँडिन्छन् पनि। हेर्नुहोस् है, अब पुराना काश्यपलाई मान्ने व्यक्ति अब मानिरहेका छन् भने उता निगण्ठ नाटपुत्र पनि डाँडिरहेका छन् भन्दाखेरि भगवानमा त अर्कामा रिस डाँड पनि हुँदैन। अनि दुनियाँले मानेका छन्, अब मानम भगवानको गुणमा हेर्ने भने पुरा छैन, नमानम दुनियाँले मानिरहेका छन्, अलमल भए के भए। अनि फेरि अर्का भगवान भन्ने व्यक्तिसँग जाँदाखेरि अनि त्यहाँ पनि अलि दिनमा फेरि उनको बेहोरा थाहा हुन्छ, थाहा हुन्छ कि हुन्न? त्यही भएर भगवान बुद्धले तिनीहरू चाहिँ शङ्कामा परिरहेका छन्, ती कालम देशका शङ्कामा परिरहेका हुँदाखेरि अब कोही त अब शङ्का गर्ने हुन्छन् विवेक गरेर, कोही शङ्का नगरिकन यत्तिकै अन्नधुन्न विश्वास गर्ने पनि हुन्छन्। ती शङ्का गर्ने व्यक्तिलाई भगवान्ले तिमीहरूले एक्कासी विश्वास नगर, अरूले भने भन्दैमा पनि विश्वास नगर, अन्तिम आफ्नै गुरुले भनेका हुन् भन्दैमा पनि, मेरा गुरुले भने भन्दैमा पनि विश्वास नगर्नु, मेरा पिता पुर्खादेखिबाट गरेका हुन् भन्दैमा पनि त्यसलाई पनि एक्कासी विश्वास नगर्नु, पहिला विवेक गर्नु। पहिला के गर्नु भन्दाखेरि यहाँको भनाइ र अरूको भनाइमा चाहिँ फरक रहेछ। अरूले चाहिँ मैले भनेको मान, मैले भनेको विश्वास गर, मलाई मान, मलाई मान्यो, मेरै शरण पर्यो, मेरै आधारमा आयो भनेदेखि तिमी दुःखबाट पार हुन्छौ भन्छन् अरूले। यहाँले त मलाई मान भन्ने पनि छैन, मेरो शरण पर भन्ने पनि छैन, मैले भनेको चाहिँ मान भन्ने पनि छैन। विवेक गर, यहाँको चाहिँ अरूसँग मिल्ने रहेनछ भनेर त्यहाँबाट फेरि अलिकति ध्यान दिएर सुन्न लागे। भन्नु भने हुँदाखेरि भन्दैमा तत्कालीन विश्वास भयो भनेदेखि आज एउटा भनौँला त्यसलाई विश्वास गर्नुभयो, भोलि त्योसँग विरोध हुने शब्द अर्को गरिदियो भने त्यसलाई के गर्ने अब? त्यसलाई पनि विश्वास गर्ने भने कुन चाहिँ सही अब? अप्ठ्यारो भयो कि भएन? त्यसो हुँदाखेरि विश्वास अगाडि सार्ने कि विवेकलाई अगाडि सार्ने? विवेक गरेर राम्रो ज्ञानले त्यसलाई निश्चित रूपमा पुर्याएर बल्ल विश्वास गरियो भने, अनि त्यो विश्वासलाई पनि राम्रो बारम्बार बारम्बार हुँदै गयो भने छिप्पिँदै जान्छ। भगवानमा विश्वास, धर्ममा विश्वास, सङ्घमा विश्वास, कर्म र कर्मको फलमा विश्वास, प्रतीत समुत्पादमा विश्वास। र जति धर्म सुन्दै गयो, जति मनन गर्दै गयो, जति आचरण गर्दै गयो, उति धर्म देखिन्छ। जति धर्म देखियो उति भगवानलाई जानिन्छ। धर्म देख्ने व्यक्तिले भगवानलाई देख्दछ, जसले धर्म देख्दैन उसले भगवानलाई पनि देख्दैन। मम पश्यम्पि न पश्यति, भगवानले धर्म देख्दैन भने मेरै छेउमा बसेर मलाई हेरिरहेको छ भने पनि मलाई देख्दैन। उसले देख्ने के छ? बाहिरी बोक्रो रूपलाई मात्रै देख्छ, साँच्चै भगवानलाई चाहिँ देख्दैन। बोक्रो रूप देख्नै पर्दैन कि जसले चाहिँ धर्म देखेको छ उसले भगवानलाई देखिसकेको हुन्छ। भगवानको पालामा काली को काली, राजगृहकी काली। उपासकमा पहिले सुरु ज्ञान पाउने कौडिन्य, उपासिकामा काली। उनी पनि अब प्रसुति अवस्था जस्तै बालक पैदा हुने बेलामा उनलाई बिमार पनि लागेको हुन्छ, राजगृहको माथि बिल्डिङबाट अनि झ्याल खोलेर बाहिरको चिसो हावा पनि आओस् भनेर, चिसो हावा पनि आओस् भन्दाखेरि अब त्यो ठाउँ गर्मी ठाउँ हो, अनि त्यो रात अब गर्मी ठाउँ हुँदाखेरि राति पनि अब गर्मी नै हुन्छ। फेरि धर्मचक्र देशना गरेको समय हेर्ने भनेदेखि भगवान्ले धर्मचक्र देशना गर्नुभएको असार साउन महिनामा हो, बुझ्नुभयो नि, वासो लाप्टीमा हो नि त। अनि त्यतिखेर अब त्यो साउनको समयमा पानी झरी परेको छैन भने त्यो समयमा अति गर्मी हुन्छ र साउन भदौ गर्मी हुन्छ कि हुन्न? पानी परेको बेलामा पानी परेछ भने हावा र पानी भएकोले शीतल हुन्छ, नभए गर्मी हुन्छ। अनि त्यो दिन पानी परेको थिएन, गर्मी थियो। पूर्णिमाको रात हुँदाखेरि जुन लागिरहेको थिए उनी त्यो चिसो हावा खाँदै झ्याल खोलेर आराम गरिरहेका थिइन्, आफ्नो वेदना आफ्नो पीडालाई उनले सहन गर्दै थिइन्। त्यही बेलामा दशगिरी र हिमवन्त राक्षसहरू चर्चा गरेका थिए, ए भगवान उत्पत्ति हुनुभयो। एकजना चाहिँ गए धर्म सुने, श्रोतपन्न ज्ञान पाएर आए, अनि आफ्ना मित्र राक्षसलाई बोलाउन आए दशगिरीलाई, ए भगवान उत्पत्ति हुनुभएछ, बहुत राम्रो, हाम्रो भाग्य राम्रो रहेछ, भगवान उत्पत्ति हुनुभयो, धर्मचक्र देशना गर्दै हुनुहुन्छ, जाम सुन्न बोलाउन आयो। उनी पनि अब पहिला पहिला धेरै ठगाइ खाँदाखेरि भगवान मैले मान्दिनँ, छैनन् भगवान, ती पनि त्यस्ता भइरहेछन्। अनि किन मान्दिनँ भन्छौ? अब हेर न यहाँ कति भगवान छन्, यत्तिकै मान्छेले हुँदा नखाँदा त्यत्तिकै भगवान भनेका छन्, मानेका छन्, पछि लागेका छन्, फसिरहेका छन्। मान्छे त अन्धा हुन् नि, म त तिनीहरू जस्तो अन्ध त होइन नि त, मैले स्वयं दर्शन गरेर आएँ, तिमी पनि त्यस्तै फसेर आयौ। धेरै फसेका फेरि बिग्रिन्छन् कि बिग्रिनन्? धेरै फसिरहेका व्यक्ति हुँदाखेरि अब साँच्चै भन्दाखेरि पत्याउँदैनन्। साँच्चै भन्दा पनि के हो, तिमीलाई मैले कहिले चाहिँ यिनी भगवान् भनेर भनेको थिएँ र? यिनी भगवान् हुन् भनेर मैले कहिले पनि भनेको थिइनँ, अहिले पो साँच्चै उत्पत्ति हुनुभयो र भनेको होइन, तिमी पनि फस्यौ होला। होइन, मैले सुनेर आएँ धर्म। फेरि ती दुई राक्षस पनि पहिला कश्यप बुद्ध भगवानका भिक्षु हुन् नि त, भिक्षु पनि साधारण भिक्षु होइनन्, त्रिपिटकधर भिक्षु, त्रिपिटक पास गरेका भिक्षु। तर त्रिपिटक जति नै त्रिपिटक धर भए तापनि पढेको पढेको नै हो, आचरण आचरण नै हो। बुझ्नुभयो नि? जति नै त्रिपिटक टाकटुकै मुखाग्रै गरे तापनि आचरण छैन भने त्यो मुखाग्रले काम गर्छ। र त्रिपिटक धर हुन्। अनि त्रिपिटक धर हुँदाखेरि सङ्घका पनि अब नायकहरू हुनुभयो। अनि पछि एक भिक्षुको विषयमा कश्यप बुद्ध भगवान परिनिर्वाण भइसकेपछि अनि एक भिक्षुको विषयमा विनय विनिश्चय गर्न पर्ने बेला भयो र अलिकति उनलाई चाहिँ विनयमा भङ्ग भयो भनेर अरू अरू भिक्षुहरूले आरोप लगाउनु भयो। अनि आरोप लगाउँदाखेरि उनले होइन भनेर त्यसमा जिद्दी गर्दै हुनुहुन्थ्यो। अनि त्यही निर्णय गर्न पर्दा अन्तिम अब सङ्घनायकमा आयो, ती दुई वर्गीय हुनुहुन्छ, पिटकधर सङ्घनायक। अनि ती भिक्षुले आएर बिलाना गरे, दुःख पोखे, दुःख पोखे। अनि त्यहाँबाट दुःख पोखेर अब के के आश देखाए, हिजो आजको भनाइले हो भने के गरे, घुस खिलाए। के गरे, हिजो आजको भनाइले कसो अरे, लाठोरो गरे। अनि ती भिक्षुले पनि त्यो घुस लिए। अब लिएपछि त जित बनाइदिनु पर्यो, अब पर्यो कि परेन? अनि उनलाई जित बनाइदिनको लागि अब पिटक धरुन आकाश र पाताल बनाएर चाहिँ गल्तीलाई गएर निर्णय गर्दै ती भिक्षुले जिते। तर अहिले घुस खिलाएको त अलिकति हो, त्यो गल्तीलाई निर्णय गरिदिएकोले गर्दाखेरि मृत्यु पश्चात राक्षस हुन गए। के हुन गए? त्यत्रो 20,000 वर्षको समयको आयुमा पिटक धर भएर आचरण गरेका भिक्षुहरू, शील पवित्र बनाएर आचरण गरेका, अन्तिम त्यो एउटा कसुर भइदियो।
शासनमा धर्म र अधर्ममा अधर्म पक्ष लागेर चाहिँ उतापट्टिको घुस लिएर अधर्म पक्ष लाग्दैन निर्णय गरिदिँदाखेरि मृत्यु पश्चात राक्षस, हिमवन्त राक्षस, दशगिरी राक्षस। बुझ्नुभयो नि? तमोले भन्नुहुन्छ नि ढातागिरी भन्नुहुन्छ होइन? ढाता भनेको के हो? दश, गिरी भनेको पर्वत, 10वटा पर्वतका मालिक के हो? एउटा चाहिँ हिमवन्त भनेको हिमालयका मालिक, अर्का चाहिँ 10 पर्वतका मालिक, दुई मित्र हुन् साथी। अनि त्यहाँ पछिबाट पहिला पहिला पिटक पढेको ढाकान त छ नि, अरूले भगवान् भन्दैमा सिधै गएर पत्याउने खाले त पढालेखाको त्यो पहिला पहिलाको वासना छ नि त। तर एउटाले ज्ञान पाइसके आएर भन्दाखेरि उनले पत्याउन झट्टै, अनि जबरजस्ती भन्दाखेरि अच्छा म त्यत्तिकै पत्याउँदिनँ, रूप हेर्दैमा पनि यिनी भगवान् भनेर मैले अनुमान लाउन सक्दिनँ, भगवान् रूपले चिनिँदैन, अनुहार हेरेर भगवान्लाई चिनिँदैन। त्यसो भए फोटा हेरेर भगवान्लाई चिनिन्छ, मूर्ति हेरेर चिनिन्छ? चिनिँदैन। अहिले फोटा हेरेर मूर्ति हेरेर त कहाँमा कहाँ, फोटा त चित्रकारको कल्पनाले बनाएको त हो, बुझ्नुभयो नि? मूर्ति पनि एउटा कल्पनाले बनाएको, अनि ती फोटा मूर्ति हेरेर चिनिन्छ त? अहिले ती राक्षसले भनेको कुरा मैले साक्षात्कार गएर दर्शन गरे पनि अनुहार हेरेर रूप हेरेर भगवान् चिनिँदैन। भगवान् चिनिन्छ धर्मबाट मात्रै चिनिन्छ। धर्म सुन्यो भने चाहिँ यी भगवान् हुन् या होइनन् भने मैले चिन्दछु। किन? भगवान्ले उपदेश गरिसकेपछि साँच्चै नै मुक्ति हुने उपदेश मात्रै गर्नुहुन्छ। यत्तिकै गाल टार्ने उपदेश चाहिँ भगवान्मा हुन्छ त? गाल टार्ने उपदेश हुँदैन भगवान्मा। यत्तिकै कथा कहानी भएर हास्य गरेर यत्तिकै समय फ्याँक्ने उपदेश भगवान्मा हुन्छ? साँच्चै मुक्ति हुने उपदेश मात्रै हुन्छ। साँच्चै भगवान् हुन् भने के उपदेश गर्नुभयो लु भन्। अनि त्यो चर्चा ती कालीले सुनिराखेकी छिन्। अनि कालीले पनि आफ्नो त्यो पीडातिर मन गएन, ए बाबा भगवान् उत्पत्ति हुनुभयो अरे वाराणसीमा, इसिपतन नाम गरेको मृगदावनमा अहिले प्रचार गर्दै हुनुहुन्छ अरे, भगवान्लाई यो समयमा दर्शन गर्न पाए पनि त हुन्थ्यो। त्यो कालीको मनमा गहत गत भइरहेछ। त्यो राक्षसको चर्चा पनि सुनिरहेको छन् आकाश मार्गमा चर्चा गरेको। अनि त्यहाँबाट भगवान्ले यसरी उपदेश गर्नुभयो भनेर अर्काले भन्दैछन्। पञ्चवर्गीयलाई उपदेश गर्नुभएको, हे पञ्चवर्गीय भिक्षुहरू हो, साँच्चै नै पब्बा जितेन पब्बज्ज पब्बज्ज क्लेशलाई निकाएर फ्याँक्छु भन्ने व्यक्तिले, क्लेश निभाउनको लागि आचरण गर्ने व्यक्तिले नसेवित अब आचरण गर्न नहुने मार्ग दुईटा हुन्। बुझ्नुभयो नि? पब्बा जितेन भनेको पब्बा जित क्लेशलाई निकाएर फ्याँक्छु भन्ने व्यक्तिले, यो क्लेश सबै निभाउँछु भन्ने व्यक्तिले, मुक्तिको इच्छा गर्ने व्यक्तिले दुईटा मार्ग चाहिँ लिन हुँदैन। एउटा कामगुणमा फसिने मार्ग पनि लिन हुन्न, एउटा आफू आफूलाई दुःख कष्ट दिएर आचरण पनि गर्न हुँदैन। यसरी बताउनु भएको छ। त्यहाँ चाहिँ अब राक्षसहरूको चर्चा भइरहेछ। यो चायम कामेषु काम सुखलिक नुयोगो, म त्यो पाली भन्दैन है, लामो हुन्छ ल। अनि आचरण गर्न पर्ने मार्ग मध्यम मार्ग छ, बीचबाट जानुपर्छ। सुखमा फसिन पनि हुँदैन, सुखमा भुल्न पनि हुँदैन, सुखमा मग्न हुन पनि हुँदैन, सुखलाई आनन्द मानेर त्यसमा मग्न भएर बस्न पनि हुँदैन, आफूलाई दुःख दिन पनि हुँदैन। बुझ्नुभयो नि? र आफूलाई दुःख दिन पनि हुँदैन, आफू सुखमा मग्न भएर बस्न पनि, सुखको त्यो मग्न हुनेतिर, आनन्द हुनेतिर, रमाउनेतिर जान पनि हुन्न, दुःख दिन पनि हुन्न भने के गर्नुपर्छ त भन्दा बीच बाटोमा हिँड्नुपर्छ। बीच बाटोमा 8 अङ्गले पूर्ण भएको मार्ग छ। 8 अङ्गले पूर्ण भएको मार्ग छोटकरीमा शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। र पहिले सुरु आचरण गर्ने व्यक्तिले शीललाई राम्रो सुरक्षा गर्नु। शील सुरक्षा गर्न विशेष हामीले पर सोच्न परेन, यही काय वचन मनलाई सुरक्षा गर्दै भइहाल्छ। कायलाई सुरक्षा गर्नु, प्राण हत्या नगरिकन, चोरी नगरिकन, व्याभिचार नगरिकन काय सुरक्षा गर्नु, वचनलाई सुरक्षा गर्नु, झुटा नबोलिकन, चुक्ली लाउने काम नगरिकन, रुखो कडा नबोलिकन, सम्फपलाप नबोलिकन वचनलाई सुरक्षा गर्नु आचरण गर्ने व्यक्तिले। अनि त्यो सुरक्षा गरेपछि समाधिमा जानु। केमा जानु? समाधिमा जानु। समाधिमा पनि मेसैसँग जानु। सम्मा वायमा सम्मा सती सम्मा समाधि। वायम व्यायाम पनि राम्रो कोसिस गर्नु। राम्रो कोसिस गर्नु भन्दाखेरि भगवानले राम्रो कोसिस गर्नको लागि के भन्नुभएको छ भन्दाखेरि एकाग्र हुनको लागि एकान्त पनि चाहिन्छ। एकाग्र हुनको लागि एकान्त पनि चाहिन्छ। एकान्त छैन भने एकाग्र हुनलाई दुःख हुन्छ। किन भन्दा अब जस्तै कि कहिले पनि ध्यान शिविर पनि नचढेका, आफ्नो पहिलेदेखिको समाधि राम्रो भइएको व्यक्ति पनि होइन, शिविर पनि नचढेका व्यक्ति हो भनेदेखि घरमै ध्यान बस्छु त भन्ने व्यक्तिमा हेर्ने भनेदेखि अब हिजो आजको युग अनुसारले घरमा बत्ती पनि आइरहेको छ भने बेलुका खाने बेलामा पनि टिभी खोलो, भिडियो खोलो, सलाउ खोलो इत्यादि खोलो, हल्ला गरिरहेका हुन्छन्। अनि त्यहाँबाट केटाकेटी हुन्छन्, उता त्यता पनि हल्ला गरेका हुन्छन्। आफू गएर ध्यान बस्यो, उता हल्ला भइरहेछ, आफू यहाँ बस्यो हल्ला भइरहेछ। एकाग्र हुन सक्ला? एकाग्र हुन सक्दैन। यदि भिडियो पनि बन्द गरौँला, केटाकेटीलाई बन्द गर्न त सकिँदैन। सकिन्छ त? केटाकेटीलाई बन्द गर्न सकिँदैन, हल्ला गरिरहेका हुन्छन्। अनि चुप लाग म ध्यान बस्छु भन्यो भने अब पढ्ने समय पनि छ, चुप लाग भन्न पनि गाह्रो, अप्ठ्यारो हुन्छ कि भन्न। अनि त्यो गन्जागोलभित्र समाधि हुनलाई सुरुमा गाह्रो पर्छ। गाह्रो परेको हुँदाखेरि एकाग्रको लागि एकान्त लिनुपर्छ पहिला। एकान्त लिनको लागि जस्तै घर छोडेर गइसक्यो भनेपछि नै, अब जस्तै घरमा सताउँछन् केटाकेटीले भने घर छोडेर बिहार गइयो भने त्यहाँ त अब एकान्त पाइन्छ कि पाइन्न? शिविर हुँदी एक आपुसमा नबोलिकन मौनम भएर आचरण गर्ने हो भने त्यहाँ पनि एकान्त हुन्छ, धेरै भित्र एकान्त। ध्यान बसेको बेलामा त अब कोही हल्ला हुँदैन, हुन्छ त? जब यसरी एकान्तमा आचरण गरेर समाधि पहिला लिनु। समाधि लिनको लागि सम्मावायाम, राम्रो कोसिस। राम्रो कोसिस भन्दाखेरि जस्तै ध्यान बस्ने व्यक्तिमा भगवानले उजो काय पढिधाय भन्नुभएको छ, शरीरलाई चाहिँ सिधा बनाउनु। शरीरलाई सिधा भन्दाखेरि जस्तै यसरी तन्काउने पनि होइन, बुझ्नुभयो नि? यसरी तनक्क तन्काउने भने धेरै बेर तन्किन्न, एकछिनमा त झर्छ फेरि। मध्यम सिधा, यसरी नुग्न दिने पनि यसो भयो भने पनि यो अल्छी बसाइ हुन्छ नि त। झुल्ने व्यक्तिको बसाइ देख्नुभएको छ नि, यसरी बसेछन् भने धेरै खप्दैनन्, एकछिनमा झुल्न थाल्छन्, कोही नहलिकन निदाउँछन्, बुझ्नुभयो नि? मध्यम ठिक्क ठिक्क मध्यम बसेर घाँटी पनि सिधा बनाएर, घाँटी यसरी नुगो भने पनि थिन्न मिद्दले छिटो थिच्छ। त्यसो त यसरी पनि ननुग्ने गरी मध्यम हिसाबले आफूले बस्यो भनेदेखि हात त कसरी राख्नु भनेर हात राख्नलाई त विशेष गरी पिटकमा आउँदैन। हात अब यसरी राख्दा पनि हुन्छ, यसरी राख्दा पनि हुन्छ, तर अझ राम्रो शोभा चाहिँ यसरी चाहिँ शोभा दिन्छ। र अब हात यसरी राख्यो भने विशेष त अब ध्यान गर्ने समाधि लिने त मनले हो नि त, होइन? जाडो छ भनेर चाहिँ ओढेर हात बाँधेर चाहिँ नबस्नु, त्यसरी हो भने चाहिँ त्यो चाहिँ पहिले बसाइ नै अल्छी बसाइ भएको हुँदाखेरि थिनम विद्यालय च्याप्छ कि च्याप्दैन? र भरे सल ओढेर हात बाँधेर ध्यान बसेको भन्नु होला, हुँदैन त्यो चाहिँ। र अलिकति त काय उरिय पनि चाहिन्छ नि, उरियमा काय उरिय हुन्छ, चित्त उरिय हुन्छ, बुझ्नुभयो नि? काय उरिय पनि चाहिन्छ, चित्त उरिय पनि चाहिन्छ। सम्मा व्यायाममा कायको व्यायाम हुन्छ, चित्तको व्यायाम हुन्छ। कायको चाहिँ सिधा बनाउने हो, चित्तको चाहिँ चित्तले चाहिँ एकनास त्यसलाई सतीलाई तागत दिइराख्ने हो, कोसिस गरिराख्ने। जब यसरी बस्यो, जब समाधिमा बस्न सुरु भयो भने आँखा त अब बन्द गरिन्छ, बुझ्नुभयो नि? हुन त भगवानको पालामा आँखा हेरी हेरी पनि ज्ञान पाएका छन्, धर्म सुन्दा सुन्दै मनन गर्दा गर्दै अब ज्ञानका आँखा खोले, यिनी आँखालाई उपेक्षा राखेर ज्ञानका आँखा खोलेर पनि हेरेका छन्। तर अब हिजो आजको स्थितिमा अब धेरैभन्दा थोरै बुझ्ने स्थिति भइरहेछ।
बुझ्नुभयो नि? र देशना गर्दा गर्दै समाधि प्रज्ञा खुलेर ज्ञान पाउने हिजो आजको युगमा अब कम्ती हुँदै गए, नभए जत्तिकै भए। र नभए जत्तिकै भएका हुँदा हिजो आज त अब हामीले इन्द्रिय देखेबाट आँखा पनि बन्द गरौँ, आँखा बन्द गरेपछि मुख पनि बन्द गरौँ। मुख बन्द गरेपछि श्वास प्रश्वास त ऊ चलिरहेको हुन्छ नाकबाट। हो, यो श्वास प्रश्वास चलेको नाकबाट श्वास बाहिर निस्किँदाखेरि निस्केको श्वासलाई जान्दिनु, भित्र पस्दा पसेको श्वासलाई जान्दिनु। निस्कियो त्यसमा होस राखिदिनु, भित्र बस्यो त्यसमा होस राखिदिनु, त्यसलाई भन्छ सती। पहिला होस गर्नलाई कोसिस गरिदिरहेको, भित्रबाट नोजर गरिदिरहेकोलाई उरिय भन्छ। निस्किँदा पनि होस छ, भित्र पस्दा पनि होस छ भने त्यसलाई सती भन्छ। जस्तै भित्र पस्दा पनि सुरु र पस्छ कि पस्दैन? पस्दाको सुरुक पस्दाखेरिको सुरुकदेखि जान्नु, पस्दै गरेको जान्नु, पसिसक्यो जान्नु। निस्किँदाको आशाबाट नै जान्नु, सुरुक बिच अन्तिमसम्म जान्नु। निस्केर उता कहाँ गयो भन्नेतिर चाहिँ नजानु कि मनलाई चाहिँ यहीँ नाकका टुप्पामै राख्नु। र जहाँ ठोकिन्छ ठोकेकै ठाउँमा होस गरेर हेर्ने हो। त्यसरी निस्किँदा पनि होस छ, भित्र पस्दा पनि होस छ, एकनास होस भइरहेको छ। एकनास होस भइरहेको छ भनेदेखि होस पनि राम्रो हुँदै आउँछ। जति होस गर्दै गयो उति होस छिपिँदै जान्छ, जति उरिय गर्दै गयो उति सम्मावायाममा छिपिँदै जान्छ। अनि जब होस राम्रो हुँदै गएपछि धेरै बेरसम्म मन कतै गएन भने समाधि हुन्छ कि हुन्न? समाधि हुँदै जान्छ। समाधि राम्रो भयो भन्ने बित्तिकै मनका क्लेशहरू बिस्तारै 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 दूर हुँदै जान्छन्। मनका क्लेशहरू जस्तै कि एउटा धमिलो पानी बाल्टीमा उगाइएको छ, धमिलो पानी छ, अनि एकछिन यत्तिकै राखिदिने भने सङ्लिँदै आउँछ। त्यो लेदो तल बस्दै आउँछ, माथि सङ्लो हुन्छ कि हुन्न? त्यसलाई फिर्दै राख्ने भने त सङ्लिन्न। यत्तिकै नचलाइकन एक त्यसलाई नहल्लाइकन राखिदिने भने चाहिँ सङ्लिँदै आउँछ। त्यस्तै यो चित्त पनि नहल्लिकन एकाग्रता हुँदै गयो, कतै गएन भने सङ्लिँदै आउँछ। चित्त सङ्लो भएकालाई विशुद्धि भनेको, समाधि भनेको चित्त सङ्लो भएको भनेको, बुझ्नुभयो नि? समाधि भन्ने कुनै नौलो चिज चाहिँ होइन, चित्त सङ्लो भएको। एकाग्र भयो भने चित्त सङ्लो हुन्छ, पवित्र हुन्छ। हो, त्यो चित्त पवित्र भएकोलाई विशुद्धि मार्गबाट हेर्ने भने चित्त विशुद्धि भनिन्छ। चित्त विशुद्धि भनेको नै चित्त पवित्र भएको हो। त्यो चित्त पवित्र भएकोलाई समाधि भनेको। भरे कोही कोही हुनुहुन्छ नि, पहिला म त ध्यान बस्दाखेरि 10-15 मिनट भयो भनेपछि अन्त झम्म समाधि लागिहाल्छ अरे। ए बाबा रे, समाधि पनि कस्तो खाले झम्म लाग्ने हो छ। कोही त्यस्ता पनि छन् नि, त्यस्ता मसँग आएर भन्ने व्यक्ति छन् नि। अनि त्यहाँबाट समाधि झम्म हुने खाले चाहिँ कस्तो खाले हो भनेर सोधेँ मैले। होइन, आएर झप्पै आएर बसिदिइहाल्छ समाधि। अन्त त्यो पनि बुझिनँ मैले, आएर बसिदिइहाल्छ भन्दा कहाँबाट आउने हो त्यो पनि थाहा भएन। बाहिरबाट आएर ढप्पै बस्छ, बाहिरबाट आउने खाले हो त समाधि आएको त झम्म हुने खाले पनि हो त होइन नि। कसरी त्यसरी भन्छन्? अनि त्यसरी भन्दाखेरि कोही कोही अब सुन्ने व्यक्तिले अब झम्म आउँछ अरे, मलाई त त्यो झम्म नै आउन्न भन्न थाल्यो भने त्यही झम्म खोज्नेतिर जान्छ नजानेका व्यक्ति। समाधि भन्ने कुनै आएर बाहिरबाट झप्पै आएर बस्ने खाले चाहिँ होइन, मन कतै नगएको चित्त पवित्र भएकोलाई समाधि भनेको, बुझ्नुभयो नि? अहिले तपाईँहरू धर्म सुन्नमा एकरो सुन्नुभएको छ, मन कतै नगइकन सुन्नुभएको छ भने तपाईँहरूको चित्त सङ्लिँदैछ, अहिले पनि समाधि हुँदैछ, झम्म आएछ, तर समाधि त हुँदैछ नि। अहिले यतिखेर मनमा लोभ छ, रिस, यतिखेर मनमा क्लेश आउन पाएछ, धर्म सुन्नुभएको छ, धर्म नै मनन गरिरहनु भएको छ, धर्म सुन्दै हुनुहुन्छ, धर्म नै मनन गरिराख्नु भएको छ भने चित्त पवित्र भइरहेछ। पवित्र चित्तलाई भनेको समाधि। कुनै झम्म आउने खाले त झम्म आउँदा ठप्पै बसिदिन्छ समाधि अरे, हो त्यस्तो पनि हुन्छ, सुनिन्छ कसै कसैमा है। र समाधि भनेको नै चित्त पवित्र हुनु। समाधि हुनको लागि भगवान्ले बसेर मात्रै होइन, हिँड्दै पनि हुन्छ नि, हिँड्दै पनि समाधि हुन्छ कि हुन्न? उभिएर पनि हुन्छ। अब हिँड्दाखेरि झम्मै आइदियो भन्दा के हुन्छ? बुझ्नुभयो नि? समाधि भनेको अरू कुनै नौलो कुरा चाहिँ होइन, चित्त पवित्र हुनु हो।
चित्त के हुनु? सङ्लो मन हुनु। अनङ्गडे चित्तम भन्छ पालीमा, भगवानले सामान्य फलसूत्रमा पनि बताउनु भएको छ। अनङ्गडे चित्तम अरे। अनङ्गडे चित्तम भनेको धमिलो नभइएको चित्त। जस्तै कि एउटा उदाहरण पनि दिनुभएको छ। उदाहरणमा के दिनुभएको छ भन्दा जस्तै एउटा पोखरीमा, पोखरी भन्ने जान्नुहुन्छ नि, पानीको पोखरी जान्नुहुन्छ होइन? एउटा पोखरीमा पानी छ, पानी अब त्यो पानी धमिलो छ भने त्यहाँभित्र के के छ त थाहा हुन्छ? के के छ भने देखिन्छ? यदि पानी सङ्लो छ भने चाहिँ त्यहाँभित्र भएका माछा पनि देखिन्छ, ठोटरी छन् भने पनि देखिन्छ, त्यहाँभित्रका ढुङ्गाहरू पनि देखिन्छ र त्यहाँभित्र भएका बालुवाहरू पनि देखिन्छ। यदि केही केही पोखरीमा झऱ्यो खस्यो भने पनि देखिन्छ कि देखिन्न? देखिन्छ। सङ्लो पानी भइएको पोखरीमा सङ्लो पानीमा हेर्ने हो भने त्यहाँभित्र के के छ सबै देख्न सकिन्छ। तथैव त्यस्तै प्रकारले नै अनङ्गडे चित्तम, अनङ्गडे चित्तम क्लेश नमुछिएको पवित्र भएको चित्त मुदु भूते, अरे मुदु भूते नरम हुन्छ, कडापनाको हुँदैन। समाधि भएको चित्त कडापनाको हुँदैन, नरम हुन्छ। त्यो त अब ध्यान बस्ने व्यक्तिलाई अनुभव आफूमै प्रत्यक्ष भएको छ। राम्रो समाधि भएका दिन, समाधि धेरै राम्रो भएको दिन तपाईँहरू अब ध्यानबाट उठ्नुहोस् त, आँखा खोल्दा पनि अरू बेला त सँगै खोलिन्थ्यो भने समाधि राम्रो भएका दिन आँखा बिस्तारै खोल्छन्। एकछिन त आँखा नै मधुरा हुन्छन् कि जस्तो हुन्छ। किन? आँखातिर ध्यान छैन नि त, समाधि भइरहेको हुन्छ। अनि यसरी बस्दै गरेको हात पनि झरक झुरक उठ्दैनन्, बिस्तारै निकाल्न पुगिन्छ। अनि मन पनि नरम भएको हुन्छ, कडापना हुँदैन। उठ्दाखेरि पनि बिस्तारै, समाधि भएको व्यक्तिको हिँडाइ पनि बिस्तारै हिँडेको हुन्छ। त्यो तमौला भएको छ नि कतिपयलाई, ध्यान बस्ने व्यक्तिमा हुन्छ कि हुँदैन? राम्रो समाधि भएको दिनको मन नै अर्कै हुन्छ, नरम हुन्छ, मुदु भूते नरम हुन्छ। अनि धेरै मसिनो जस्तो हुन्छ। मसिनो हुँदाखेरि त्यसले परमार्थ गहिराइलाई छेडेर देख्न सक्छ। सङ्लो भएको हुँदा यहाँको रूप परमार्थलाई पनि देख्छ, नाम परमार्थलाई पनि देख्छ। हो यो रूप परमार्थ पृथ्वीको स्वभावलाई पनि देख्छ, आप तेज वायु अहिले यो भारी स्वभावलाई पनि देख्छ, हल्का स्वभावलाई पनि देख्छ, चिसो तातो स्वभावलाई देख्छ, बग्ने जम्ने इत्यादि स्वभावहरूलाई देख्छ र फरफराउने सिल्का हान्ने अनेक प्रकारका स्वभावहरू बरबर फुरफुर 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 फुर फुरफुराए जस्तो, जताततै फुरफुराए जस्तो। समाधि भएको व्यक्तिले फेड पिण्डुपमा रूपम, रूपलाई पनि फेड पिण्डु पानीको पिण्ड जस्तो देख्छ। पानीको पिण्ड, पानीको पिण्ड देख्नुभएको छ? पिण्ड फोका, पानीका फोका देख्नुभएको छ? पानीका फोका देख्नुभएको छ भने घरमा धारो खोलिदिनुहोस्, पानीमा भएको ठाउँमा तर चोएको ठाउँमा वरिपरि हेर्नुहोस् त के हुन्छन्? पानीका फोकुन्डा हुन्छन् कि हुन्नन्? पानीका फोकुन्डा हो। त्यो फोकुन्डा यसो हातमा लिएर राख्नुहोस् त, हातमा लिएर राम्रो राखेर हेर्दा हुन्छ? किन अडिन्न नि त। फोका उठ्यो भन्ने बित्तिकै के भइसकेको हुन्छ? बिरिरिरिरिरिर उड्दै फुट्दै। त्यस्तै यहाँ पनि रूपम, रूपको स्वभाव यस्तै पानीका साना फकुन्डा जस्ता बिरि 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 उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै बन्ने बिग्रिने भइरहेको छ। बुझ्नुभयो नि? जब यसरी बन्ने बिग्रिने भइरहेको स्वभावलाई अब त्यहाँनिर एकाग्रता मन भइसक्यो, समाधि भइसक्यो भने त्यो देखिन्छ। जब देख्दै गइयो भने सुरुमा त अब भर्खर विपश्यना लाग्ने व्यक्तिले हातमा भयो, खुट्टामा भयो, ज्यानमा भयो, मुखामा भयो भनिन्छ। सुरुमा हुन्छ त प्रज्ञप्ति हराएको छैन नि त। जब त्यसमा जब स्वभावहरू देखाउन थाल्यो त्यो स्वभावमालाई मात्रै ज्ञानले हेर्दैनस्। ज्ञानले हेर्ने चाहिँ स्वभावलाई हो, प्रज्ञप्तिलाई होइन है। बुझ्नुभयो? अब जस्तै कि अहिले सबैले आँखा खुल्ला राख्नुभएको छ नि, अहिले यहाँ हेर्नुहोस् है, अहिले यहाँ छोइयो। अब सिधै भन्ने भने त कटोरो र हात ठोक्यो प्रज्ञप्तिले भन्ने भने, परमार्थबाट भन्ने भने फट्व धातु र काय यहाँ स्पर्श भयो। फट्व धातु भनेको फट्वभित्र के छ भन्दाखेरि सारो गिलो, चिसो तातो, घुचाड्ने अडाउने हुन्छ। फड्बभित्र आपलाई चाहिँ लिएको छैन। पृथ्वी, तेज, वायु। अहिले सारो पनि ठोकिन्छ, गिलो पनि ठोकिन्छ, चिसो ठोकिन्छ, तातो ठोकिन्छ, घुचाड्ने ठोकिन्छ, अडाउने ठोकिन्छ। अहिले यहाँ ठोकियो, ठोकिने बित्तिकै अहिले यहाँ फड्ब र काय ठोकियो भन्ने बित्तिकै यहाँ चिसो उत्पत्ति भयो। के उत्पत्ति भयो? चिसो उत्पत्ति भयो। पहिला यो चिसो थियो। अब यहाँ राम्रो समाधिले हेर्ने व्यक्तिलाई राम्रो ध्यान गरेर समाधि भयो, अब विपश्यनाले हेर्छु भन्दाखेरि विपश्यनाले हेर्दाखेरि यहाँ ठोकिने बित्तिकै चिसो उत्पत्ति भयो। चिसो उत्पत्ति हुने बित्तिकै यो कटौरो भन्नेलाई पनि नलिनु, हात भन्नेलाई पनि नलिनु, कारण जुटेर उत्पत्ति भएको चिसो स्वभावलाई लिनु। चिसो स्वभावमा हात छ, चिसो स्वभावमा खुट्टो छ, चिसो स्वभावमा मान्छे छ, चिसो स्वभावमा कुनै सत्व प्राणी छ। नयाँ उत्पत्ति भएको रूपखण्ड, चिसो अनुभूति गरेको वेदना खण्ड, चिसोलाई सम्झेको संज्ञा खण्ड, चिसोलाई खडा गरिएको संस्कार खण्ड, चिसो भनेर जानेको विज्ञान खण्ड। चिसोभित्र पञ्चखण्ड छ। कुनै सत्व प्राणी, कुनै मान्छे, छोरो मान्छे, छोरी मान्छे भन्ने पनि यो अरू के स्वभाव हो। हो यो पञ्चखण्ड अघि चिसो थियो, अहिले छ। अब बन्यो बिग्रियो, बन्यो, बन्ने बित्तिकै बिग्रिने स्वभाव मात्रै छ। अनि हेर्ने व्यक्तिले हात भन्ने प्रज्ञप्तिलाई पनि नलिकन, कटौरो भन्ने प्रज्ञप्तिलाई पनि नलिकन जो उत्पत्ति भएको स्वभावलाई हेर्दैन। अहिले यहाँ ठोक्यो, यहाँ उत्पत्ति भयो, अर्को ठाउँमा ठोक्यो, अर्को ठाउँमा उत्पत्ति भयो, फेरि अर्को ठाउँमा ठोक्यो, अर्को ठाउँमा उत्पत्ति भयो। जहाँ जहाँ पर्स हुन्छ त्यहीँ त्यहीँ नयाँ नयाँ उत्पत्ति हुन्छ कि हुन्न? जहाँ जहाँ उत्पत्ति भएको छ त्यहीँ त्यहीँ हेर्दै जानु। पचुपन्नञ्च यो धम्मो तथा तथा विपस्सति। यो धम्मो जुन धर्म पचुपन्न अहिले वर्तमानमा उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ उत्पत्ति भए ठाउँमा नुपस्सति हेर्दै जानु। जब उत्पत्ति भए ठाउँमा हेर्दै जानु, यदि एकै ठाउँमा जस्तै चिसो एकै भइराखे जस्तो पनि हुन्छ नि कोही बेलामा, हुन्छ कि हुन्न? एकै ठाउँमा भइराखे जस्तो हुन्छ। भयो भने पनि हात भन्नेलाई नलिनु, कटोरो भन्नेलाई नलिनु, स्वभावलाई मात्रै हेर्दैनु। ज्ञानले स्वभावलाई मात्रै अछट्टै बनाएर हेर्दैनु। स्वभावलाई मात्रै अछट्टै बनाएर हेर्दैदाखेरि आखिर चिसो त देखिन्छ, हात भन्ने त छैन। हात भन्ने आउने बित्तिकै हात चिसो भन्ने आउँछ। बुझ्नुभयो नि? कसको हात चिसो भन्दा मेरो, कसलाई चिसो भएको भन्दा, अनि त्यो चिसो कसले भोगेको छ भन्दा प्रज्ञप्तिबाट सबै भरिका क्लेश त्यसैबाट खनिन्छ। बुझ्नुभयो नि? हात प्रज्ञप्ति आयो, कसको? मेरो। कसलाई भएको? मलाई। कसले भोगेको? मैले। सबै म, मेरो, मलाई, मैले आउँछ कि आउँदैन? अनि क्लेश आयो भने ज्ञान हुन्छ त? अहिले हात भन्नेलाई मनन नगरिकन चिसो भन्ने जान्ने बित्तिकै हात भन्नेलाई मनन गरिएन भने हात भन्ने आयो त? हात भन्ने आएन भने मेरो भन्ने पनि आएन, मलाई भन्ने पनि स्वभाव मात्रै भयो। अनि त्यो स्वभाव पनि पृथ्वी आप तेज वायुबाट हेर्ने भने त त्यो त तेज हो, शीत तेज हो, चिसो तेज। अनि त्यो तेज स्वभावको खण्डबाट हेर्ने भने रूपखण्ड, खण्डबाट हेर्ने भने के हो? रूपखण्ड। त्यही रूपको आडमा वेदना, संज्ञा, संस्कार, विज्ञान, नामखण्ड सहजात सँगसँगै छन् कि छैनन्? अनि राम्रो त्यसमा चाहिँ हात नलिकन एकहोरो हेर्ने बित्तिकै सबै त्यहाँ बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको छ। हो त्यो बन्ने बिग्रिने भइरहेको हुँदाखेरि त अन्तिममा ज्ञान जब बन्ने बिग्रिनेलाई प्रष्ट हुँदाखेरि त चिसो भन्ने पनि त भनाइ मात्रै छ, बन्ने बिग्रिने मात्रै छ। वास्तवमा चिसो भन्ने पनि भनाइ मात्रै, चिलायो भन्ने पनि भनाइ मात्रै, आखिर त बन्ने र बिग्रिने मात्रै छ। हो यसरी बन्ने बिग्रिने भइरहेको स्वभावलाई राम्रो गरी देख्दै गयो, जान्दै गयो, जान्दै गयो भने त अन्तिम यो सबै बन्ने बिग्रिने मात्रै छ। जहीँ हेरो बन्ने र बिग्रिने मात्रै छ। बन्ने र बिग्रिने मात्रै हुँदाखेरि कुनै सार भेटिन्छ त? कुनै सार पनि छैन। म भन्ने चिज पनि छैन, मेरो भन्ने चिज पनि छैन। कुनै सार नभइएकोलाई प्रष्ट देख्दै जाँदाखेरि, जब प्रष्ट देख्दै जाँदाखेरि त्यसमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, उसको स्वभाव हो।
यो पनि कारणले उत्पत्ति भएको कार्य हो, कारण कार्य मात्रै सम्बन्ध छ, मैले गराएको पनि होइन, मेरो पनि होइन, म पनि होइन। यस प्रकार जान्दाखेरि मिथ्या दृष्टि पनि आउँछ त। हो यसरी आनन्दले प्रतीत्य समुत्पादलाई बुझाएर जब छन्दलाई उपदेश गरिदिनु भएको थियो, यसरी मध्यम मार्गमा जाँदा जाँदै जाँदा जाँदै अरहन्त ज्ञान पाउनुहुन्छ छन्दले मध्यम मार्गमा। नभए त यसो उत्पत्ति विनाश हेर्ने हुँदाखेरि मिथ्या दृष्टि आउँछ, हात चिसो, खुट्टो चिसो, ज्यान चिसो, अब के हुने हो मलाई भन्ने खाले हुन्छ नि त, म मेरो भन्ने। जब यसरी अछट्टै बनाएर हेर्दाखेरि त म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। पछि त चिसो तातो हुँदा हुँदै अनि यो रूपखण्ड रूपले बताउँछ, वेदनालाई वेदना खण्डलाई वेदनाले बताइरहेको छ, संज्ञा संस्कार विज्ञान पञ्चखण्ड जुन प्रष्ट रूपमा छ आफूले त्यहीँ हेर्ने हो, जुनलाई टाठै देखिन्छ त्यसैलाई हेर्दै जाने हो। जब यो रूप पनि बन्ने बिग्रिने बन्ने बिग्रिने बिग्रिने बुरु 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 हुँदै गयो भने पछि त बुरुबुरु त भएको छ, तर कुन ठाउँ भन्ने कुरा जग्गा छैन, चिसो त छ कहाँनिर भन्ने कुरा छैन। प्रज्ञप्तिले बल्ल यहाँनिर वहाँनिर भन्ने तोक्ने प्रज्ञप्ति हो नि त, परमार्थमा जग्गा पनि छैन। टाउको चिलायो, टाउको भन्ने प्रज्ञप्ति हो नि त, टाउको यहाँनिर भनेर तोकेको केले हो? प्रज्ञप्तिले। केले हो? प्रज्ञप्तिले। अनि त्यहाँ प्रज्ञप्तिले तोक्छ र पो संस्कारले घुच्यार्छ, संज्ञाले यहीँनिर भन्ने बताउँछ, अनि गएर कनाउँछ नि त, होइन? साँच्चै परमार्थमा त यहाँ र उहाँ भन्ने पनि सिर्फ बन्ने र बिग्रिने मात्रै छ। जब बन्ने र बिग्रिने प्रष्ट देख्दै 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 जाँदा केही सार पनि छैन, केही सार पनि नभइएको बन्यो त बिग्रियो, कतै पनि काम लाग्दैन, काम लगाउने ठाउँ पनि छैन। बल्ल त्यतिखेर दुःख सत्यलाई छुट्याएर जान्दछ, बल्ल त्यतिखेर दुःख सत्यलाई। अहिले ज्यान दुख्दा टाउको दुख्दा जानेको दुःख हो त? हो, त्यो जानेको बल्ल त्यो जानालाई भनिन्छ आर्य सत्य। के भनिन्छ? मैले अलि अस्तिको दिन देशना गरेको थिएँ यो आर्य सत्य। आर्य सत्य र पृथक सत्य मिल्छ त? आर्य सत्य त्यो दुःखलाई छुट्याएर जानेको परिन्यायन्ती ज्ञान। जब यसरी छुट्याएर जान्दै गएपछि यस्तो बन्ने बिग्रिने अझै मिले हुन्थ्यो भन्ने इच्छा हुन्छ त? अझै मिले हुन्थ्यो भन्ने हुन्न। आज हेरो त्यहीँ बन्ने बिग्रिने, भोलि हेरो त्यहीँ बन्ने बिग्रिने, जहीँ हेरो बन्ने बिग्रिने बन्ने बिग्रिने, कतै कतै काम लाग्ने ठाउँ नै छैन, काम लगाउने केही चिज पनि होइन भनेर प्रष्ट जान्दाखेरि अनि त्यो हेरिराखौँ जस्तो हुन्छ त? दिक्क हुँदै आउँछ। के हुँदै आउँछ? दिक्क। कोसँग भन्दा आफैसँग दिक्क। यस्तो म के के नहुँ कि भनेको त केही पनि होइन आखिर त बन्ने र बिग्रिने मात्रै रहेछ, बन्ने र बिग्रिने मात्रै रहेछ संसार। अर्को जन्म पनि यहीँ बन्ने र बिग्रिने, जति पहिला बितेर गयो यहीँ बन्ने र बिग्रिने, यो शरीर पनि बन्ने र बिग्रिने, अर्को शरीर पनि संसारै बन्ने बिग्रिने, संस्कार संसार रहेछ, संसारै संस्कार रहेछ भनेर त्यसलाई देख्दै जाँदाखेरि दिक्क हुन्छ। दिक्क भएपछि चाहिएन, चाहियो त चाहिएन, यो बन्ने र बिग्रिने चाहिएन, यो शरीर पनि चाहिएन, बाहिरको शरीर पनि, संसारै। पहिला त जे देख्यो यो पनि चाहियो, ऊ पनि चाहियो, देखे जति सबै चाहियो, सुनेको पनि चाहियो, यो पनि मेरो भइदिए हुन्थ्यो, यो मेरो हो, यो मेरो भइदिए हुन्थ्यो, तानिएको है। अहिले त मेरो भन्ने कुरा त यही शरीर त मेरो होइन छ, भन्ने र बिग्रिने मात्रै छ, मेरो भन्ने चिज काहीँ पनि छैन। जहीँ हेरो बन्ने र बिग्रिने, जहीँ हेरो बन्ने र बिग्रिने, मेरो भन्ने छैन। मेरो पनि छैन भने मलाई यस्तो भइदिए हुन्थ्यो भन्ने म पनि छैन। छ त? म पनि छैन, मेरो पनि छैन भनेदेखि अब तानिन्छ त? जुन तानिँदै गरेको तृष्णालाई जब त्यो छर्लङ्ग जानेको ज्ञान आउँदाखेरि हो यो तृष्णा काटिँदै जान्छ। अनि जो पहिला नजान्दाखेरि अज्ञान त अविद्या भएको थियो नि त, जान्दाखेरि अब बत्ती बलिसकेपछि अँधेरो खेदाइराख्नुपर्छ त। जान्दाखेरि अज्ञान त अविद्या पनि गयो कि गएन? अनि तृष्णा त सबै थोक चाहिएको हो नि त, केही पनि चाहिएन भन्दा तृष्णा छ त? हो यो तृष्णा पनि छैन, अविद्या पनि छैन, मध्यममा आयो ज्ञान। हो यसलाई भन्छ मध्यम मार्ग। के भन्छ? मध्यम मार्ग। अनि हो यो मध्यम मार्गबाट हेर्दै जाँदाखेरि यो जुन रूप परमार्थ, यो नाम परमार्थ, मन र रूपलाई यथार्थ जान्दै गयो। जान्दै जाँदाखेरि कुनै सार नभएको जानु, कतै काम नलाग्ने जानु, जान्दाखेरि बल्ल चाहिएन, चाहिएन भनेपछि बल्ल त्यो मन कता भयो भन्दा यो दुःखबाट छुटकारा हुनेतिर फर्कियो। त्यतिखेर बल्ल साँच्चै छुटकारा हुनेतिर फर्कियो। न त अहिले त संसार दुःख हो, संसार दुःख हो, हे भगवान् छुटकारा हुन पाए पनि त हुन्थ्यो, हल्का हो त्यो, भनाइ मात्रै हो। त्यो के हो? साँच्चै छुटकारा हुने इच्छा त्यतिखेर बल्ल आउँछ। त्यतिखेर साँच्चै दुःखलाई जानु नि त, साँच्चै दुःखलाई जानु भने साँच्चै दुःखबाट छुटकारा हुने इच्छा आउँछ। नक्कली दुःखलाई जानु भने नक्कली दुःखबाट छुटकारा हुने इच्छा हुन्छ। नक्कली दुःख, टाउको दुख्यो, अय्या टाउको फुट्ला चाहिँ गरेर दुख्यो, यो टाउको दुखेको सन्चो गराउन पाए पनि त हुन्थ्यो, यो दुखेबाट छुटकारा हुन पाए पनि त हुन्थ्यो। टाउको दुखेकोबाट मात्रै हो नि त छुटकारा, संसारबाट हो त? उसले टाउको दुखेको दुःख मात्रै जानेछ भने त्यति दुःखबाट छुट्न मात्रै जानेको हुन्छ नि त। ज्यान दुखेको दुःखलाई जानु भने त्यही ज्यान दुखेको दुःखबाट छुट्न मात्रै जानेको हुन्छ। साँच्चै यो परमार्थ यो दुःख सत्यलाई जानु भने यो दुःख सत्यबाट छुटकारा हुने इच्छा बल्ल त्यतिखेर हुन्छ। बुझ्नुभयो नि? टाउको दुखेको सन्चो हुने इच्छा त्यो तृष्णाले नै हो। सन्चो चाहिएको छ नि त, चाहिएको छ कि छैन? सन्चो चाहिएको छ, आनन्द चाहिएको छ तृष्णाले। साँच्चै दुःख यो परमार्थ दुःख, आर्यले जान्ने दुःख सत्यलाई छर्लङ्ग जान्ने बित्तिकै बल्ल यो दुःखबाट छुटकारा हुने इच्छा भयो। जब यो दुःखबाट छुटकारा हुने इच्छा भयो भनेदेखि अनि छुटकारा हुनको लागि बल्ल झन् तागत बढेर आयो। छुटकारा हुनको लागि कोसिस गर्ने तागत, पट्टि संखार अरे त्यसलाई फेरि कोसिस गरेर म छुटकारा भएरै छोड्छु, म यो दुःखमा बस्दिनँ। अनि त्यहाँबाट बल्ल झन्भन्दा झन् छुटकारातिर जब फर्किँदै गयो, ढल्किँदै गयो। निब्बान निन्नो भविष्यति निब्बान पोनो निब्बान पभारो तस्स चित्तम, त्यस प्रकारको यो सम्मा दृष्टिले परिपूर्ण भएको चित्त निब्बान निन्नो भविष्यति निर्वाणतिर ढल्केको हुन्छ। निब्बान पोनो निर्वाणकै मार्गमा निर्वाणतिर बगिरहेको हुन्छ। निब्बान पभारो निर्वाणतिर एकनाथ गइरहेको हुन्छ त्यो चित्त बल्ल। नभए त अब साँच्चै दुःखलाई नजान्दाखेरि त निर्वाण त्यतातिर निर्वाण भन्ने कथा हो कता बाटै त भएको छैन। परमार्थ नदेखुन्जेल निर्वाणको बाटो नै सुरु भएको छैन, भएछ त। जब त्यसरी निर्वाणतिर चित्त ढल्क्यो, त्यतापट्टि फर्क्यो, त्यतापट्टि बग्न थाल्यो भनेपछि त यता समुदय काटिँदै गयो। समुदय यो अविद्या र तृष्णाले गर्दा घुमेको थियो नि त, बुझ्नुभयो नि? जब अविद्या र तृष्णा पनि हराउँदै गएपछि घुम्ने पनि के हुँदै गयो? काटिँदै गयो। के हुँदै गयो? घुम्ने काटिँदै गएर ज्ञान निर्वाणतिर गयो। र त्यसरी निर्वाणतिर ढल्किँदा ढल्किँदै पहिलो पालि साँच्चै नै यो शरीरबाट छुटकारा हुने गरेर ज्ञान तेजिलो भएर गयो भने पहिलो पालि भेटेको स्रोतपन्न हुन्छ। निर्वाणलाई साक्षात्कार गरेर मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्यो भने स्रोतपन्न। स्रोतपन्न हुने बित्तिकै चार अपायको ढोका बन्द भयो। चार अपायको ढोका चाहिँ सदाको लागि बन्द भयो। तर तृष्णा सकिएको छैन, लोभुर सकिएको चाहिँ, रिस पनि निक्रेको, अभिमान पनि निक्रे छैन, अविद्या पनि निक्रे छैन। तर उसले चाहिँ दृष्टि र विचिकित्साको जरै फ्याँकेको हुन्छ। दृष्टि र विचिकित्सा चाहिँ जरै फ्याँकिदियो, अब गल्ती हुँदैन। गल्ती भएन भने त्यो व्यक्तिमा अधि श्रद्धा, अब त्यो श्रद्धा केही गरी पनि हल्लिँदैन। अधि शील, अब त्यो शील केही गरी पनि भाँचिँदैन। बहुश्रुत पनि श्रोतपन्न सम्मको बहुश्रुत ज्ञान पनि बलियो भयो कि भएन? अब ती व्यक्तिको त्याग पनि साँच्चैको त्याग भयो कि भएन? ती व्यक्तिले दान गरेको भने साँच्चै दान गरेको अर्थ आउँछ बल्ल। नत्र भने दान गर्दाखेरि मैले गरेको भन्ने कोही बेला मैले आउँछ, आउँछ कि आउँदैन? कोही बेला मैले आउँछ, दानभित्र पनि मिथ्या दृष्टिले आएर सताउँछ नि त कोही बेलामा। कोही बेलामा दान गरौँ कि नगरौँ कि, कति गर्ने के गर्ने लडाइँ गरिरहेको हुन्छ। लडाइँ गर्छ कि गर्दैन? अनि मान्छेका बिचमा स्वरस्वरमा वचनले त फट्टै भन्यो, दिने बेलामा गाह्रो पर्यो पनि हुन सक्छ कि सक्दैन? सक्छ। जब त्यो स्थिति आयो भनेदेखि अनि आफ्नो दानमा आफू प्रीति हुन पाइयो त त्यो प्रीति भएन, दानमा खुसी हुन सकेन।
पाइएन।
त्याग भनेको फेरि नतानिने गरी त्याग्न पर्ने हो नि त। त्याग भनेको त्यसलाई सबै त्याग दिने, बुझ्नुभयो नि? दिइसकेकोमा फेरि नतानिने, पछुतो पनि नहुने हो त्यो। श्रद्धाशील सुत चाग पन्या, सहीलाई राम्रो प्रकारले जान्ने सम्मादिष्टि प्रज्ञा पनि भयो कि भएन? हो। यसरी छिप्पेको छ भनेदेखि चाहिँ ती व्यक्ति कहिले पनि चार अपाय जाँदैनन्। शरीर मरेर शरीर जान्छ, यो अशुभ यो लास शरीर जान्छ, आगामा खरानी बनाउँछ। उसले आचरण गरिएको धर्मले श्रद्धाशील सुत चाग पन्या हिरी अत्रपले गर्दाखेरि उसलाई सुगतितिर लान्छ। सुगति सुगति सुगतिबाट गिर्न नदिकन निर्वाण पुर्याउँछ। सुगतिबाट कहाँ पुर्याउँछ? निर्वाण पुर्याउँछ। छिप्पेको छैन भने त कच्चो त फेरि हल्लिरहेको हुन्छ नि त। कच्चो चाहिँ के हो? पक्को भयो भने हल्लिन्छ त। जब त्यो पक्कोमा आइसकेपछि अब के गर्नु, यसो देखाउटी त गर्न पर्यो भनेर अरूलाई देखाउन स्वाङ पार्ने बहाना गर्ने आर्यमा आउँछ। त्यो त स्वाङ पार्ने बहाना गर्ने त आर्यको काम हो कि पृथकजनको काम हो? बलियो श्रद्धा सती भएका व्यक्तिको कि कच्चो भएकाको? यी त बलिया भइसकेका व्यक्ति अब कच्चो जस्तो हुन्छ त। हो, त्यस्ता व्यक्ति शासनमा वैसारज्ज पत्तो अटल भए, अब कसैले हल्लाएर हल्लेनन्। सत्थु शासने विहरति, भगवान्ले सत्थु शासने विहरति, अब भगवान्को शासनमा अटल भएर तिनी चाहिँ बस्छन्। त्यस्ता होइनन् भने त मेरा असली छोराछोरी भइसकेका छैनन्। बुझ्नुभयो नि? तपाईँ हामी भइसकेपछि त नक्कली त पत्थर किन्नु भयो भने असली मनपर्छ कि नक्कली? शासनमा भगवान्का छोराछोरी हुन पर्यो भने पनि कस्ता हुन मन लाग्छ? असली हुन कोसिस गर्नुहोला भन्दै आज अन्तिम देशको उपदेशनालाई यही नै समाप्त गर्दछु।
औतया निवासी सुश्री गङ्गा जमुना भूषाल परिवारबाट 1.5 लाख, धर्मदीपबाट 3 लाख, औतया निवासी कोदिपा नबेबी खड्का परिवारबाट फुलदान साथै सेगु निवासी कोरामु मानिला अर्यालबाट 10 दिनसम्मको धर्मदेशनालाई भिडियो टेपबाट रेकर्डिङ गरी धर्ममित्रहरूलाई धर्म श्रवण गर्नको लागि भनेर जानकारी दिनुभएको छ।
हुनुभएका सम्मा सम्बुद्ध भगवानलाई शिरोपण धारण गर्दै आर्य मार्गमा लाग्नुभएका भगवानका श्रावक सङ्घहरूलाई ढोक वन्दना गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री गुरु भन्तेज्यूको आशीर्वाद र शिक्षालाई अवलम्बन गर्दै आफ्नो मन।